लाहानमा एकजना महिला भेटेको थिएँ, लघुवित्तको ऋण तिर्नको लागि देह व्यापार गरिराखेको छ, उसको परिवारमा छलफल गर्न सकेको छैन, श्रीमान बाहिर छ। यो देशमा सबैभन्दा ठुला सेनाका हाकिमहरू मिटर ब्याजी छन्। दाङमा एकजना मान्छे भात खाइराखेकै बेलामा थुकिदियो, हैन। देशव्यापी रूपमा मान्छेका नागरिकता लुट्ने, बाख्रा लुट्ने, कुखुरा लुट्ने, हैन। अझ कतिपय ठाउँमा त महिला दिदीबहिनीलाई यस्तो खालको हिंसा छ कि तैँले ऋण तिर्न नसक्ने भयो भने मसँग आएर सुत्नु सम्मको।
अच्छा।
शान्ति बाटिकामा हामी धरनामा थियौँ, एकजना वर्दी लगाएको प्रहरी धरधरी आफ्नो डिएसपीले के कर्जो टारिदिएको रहेछ, सधैँ तलब उसैको खातामा जाने बनाएको रहेछ। बालेन्द्रको पहिलो चुनावी सभा भनेको जनकपुरमा भयो। उहाँले त्यसमा दुईटा कुरा भन्नुभयो। एउटा कुरा, यो मिटर ब्याजको जो उत्पीडन छ मैले पहिला सहयोग गर्न पाइनँ, अब तपाईँहरू काठमाडौँ आउन पर्दैन, हैन, यो समस्या समाधान हुन्छ भन्नुभयो, हैन। अर्को कुरा उहाँहरूले त्यही दिन बाचापत्र घोषणा भयो उहाँहरूको, त्यसमा पनि उहाँहरूले लघुवित्त र मिटर ब्याजको विषयलाई स्पष्ट ढङ्गले राख्नुभयो र जनताले त्यसलाई मन पराएर होला, आम जनताले पनि त्यसलाई भोट गरेर उहाँहरू ठुलो बन्नुभयो नि त, ठुलो पार्टी बन्नुभयो। झन्डै दुई तिहाई नै हुनुहुन्छ भनौँ, दुई तिहाई नजिकको उहाँहरूले चाहिँ त्यो अनुमोदन प्राप्त गर्नुभयो। उहाँहरूसँग माग्न पर्ने त जनताको त प्रमुख अधिकारको कुरा त बनिहाल्यो नि त्यसपछि, होइन।
अच्छा, तर हो तपाईँहरूले
र हामीले पैदल मार्च सुरु गर्दाखेरि पनि त्यही राजनीतिक प्रश्न उठाएका थियौँ। तिमीले काठमाडौँ आउन पर्दैन भनेको थियौ, 100 दिन कुर्यौँ, होइन, अब बाध्यता भयो, होइन। तिमीले गरेको राजनीतिक प्रतिबद्धता असफल भयो, झुट्टा भयो, यो केपी ओली र शेरबहादुर र प्रचण्डहरूको जस्तै भयो, यो पनि तिमी नयाँ भएनौ। अब खसी खान दसैँमा दिएको 20,000को ऋण कसरी फिर्ता हुन्छ त? टिभी किन्न दिएको ऋण कसरी फिर्ता हुन्छ, हैन? यस्तै यस्तै उद्यमशीलतामा जनतालाई केन्द्रित नगरिकन तर एउटा ऋणको दुष्चक्रमा फसाउने गरी लघुवित्तहरूले ऋण प्रवाह गरेका छन्।
भनेको। नमस्कार, आज हामी नेपालमा यो लघुवित्त, मिटर ब्याज लगायतका विभिन्न क्षेत्रबाट गरिबमाथि हुने गरेको वित्तीय शोषणका विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ त्यो आन्दोलनको अगुवाई गरिरहनुभएका एकजना अगुवा निर्ग नवीन। स्वागत छ निर्गजी तपाईँलाई।
नमस्ते।
नमस्ते। अब मैले अलिकति त भने वित्तीय शोषण छ भनेर तपाईँ आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन नै हो कि पोलिटिकल करियर बनाउने एउटा मोर्चा हो?
यो जनताको जनवर्गीय आन्दोलन हो। नेपालमा नेपालको औपचारिक वित्तीय प्रणालीभित्र ग्रामीण क्षेत्रमा लघु उद्यममा आम किसानहरूलाई जोड्ने भनेर जुन लघु वित्तको निर्माण गरियो, त्यो चाहिँ अन्ततः मिटर ब्याजी साहु भन्दा पनि खतरनाक ऋणको दुष्चक्र निर्माण गरिराखेको छ।
अच्छा,
र यसले गर्दा आज यो देशका आम उत्पीडित किसान मजदुरहरू आत्महत्या गर्ने, ऋणको दबावमा परेर विस्थापित हुने, पारिवारिक विघटनका कुराहरू छन् र उनीहरू मानसिक तनावमा पनि रहने जो एउटा परिस्थिति सिर्जना भएको छ, यो चाहिँ जनवर्गको मुद्दा हो, अहिलेको राजनीतिक मुद्दा पनि हो यो।
पहिला यसो गरौँ न, होइन जस्तो, अच्छा, होइन किन मैले तपाईँलाई भनेको राजनीतिक एउटा प्लेटफर्मको रूपमा यस्ता मुद्दाहरूलाई युज गर्ने र हामीले अहिले उदाहरण त हाम्रो गृहमन्त्री हुनुहुन्छ, उहाँलाई मान्छेहरूले भन्ने गरेका छन् अझै पनि कि पानी बाँड्ने केटो भनेर आयो तर यसो गर्यो त्यसो गर्यो त्यसो गर्यो गृहमन्त्री भयो भन्छन्। राजनीतिक दलसँग प्रत्यक्ष नजोडिएको तर खासमा राजनीति गर्ने लालसा बोकेको युवाहरू अब अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि एक थरी मान्छेहरू सरकारमा सहभागी भए, त्यहाँ भाग नपाएका वा चित्त नबुझेका मान्छेहरू चाहिँ अर्को कुनै यस्तै यस्तै सामाजिक विषयहरू उठाएर आन्दोलन भनेर हिँडेको, त्यसमध्येमा तपाईँहरू पनि पर्नुभयो।
त्यो होइन, हामी चाहिँ यो पोलिटिकल करियरको रूपमा यसलाई निर्माण गरेका होइनौँ। हामी जब समाजमा गयौँ, जब गाउँमा गयौँ, हामी हाम्रा बस्तीहरूमा छिर्यौँ, त्यहाँ चाहिँ अहिले लघु वित्तका नाममा, लघु उद्यमका नाममा सबैभन्दा ठुलो महिला दिदीबहिनीहरूको शोषणको कुरा आयो। कस्तो खालको शोषण छ भने सबैभन्दा पहिला लघुवित्त संस्थाहरू गाउँमा गएर सामूहिक धितोको नाममा महिला दिदीबहिनीहरूका 5 जनाको समूह बनाउने, त्यो समूह मार्फत ऋण प्रवाह गर्ने, त्यो ऋण प्रवाहका गरिसकेपछि हरजना ऋण असुलीका तरिकाहरू, अनि त्यसपछि ऋण असुल्ने र किस्ताबन्दीको पनि उनीहरूको किसानहरूको आम्दानीसँग नजोडिएको कुरादेखि लिएर विभिन्न खालका ऋणको एउटा दुष्चक्र निर्माण गरेको देखिसकेपछि यो विषयमा जनतालाई आन्दोलित गर्नुपर्छ। झन्डै 1500 मान्छेहरूले आत्महत्या गरेको, दिदीबहिनीहरूले आत्महत्या गरेको स्थिति थियो हामीले आन्दोलन सुरु गर्दा।
अच्छा, यो वित्तीय संस्थाबाट लोन लिने
हो, हामीले आन्दोलन सुरु गर्दा हजारौँ मान्छेहरू अहिले पनि आफ्ना घरबार बस्तीहरू विस्थापित गरेको। जस्तो आजभन्दा 3 वर्ष अगाडि कान्तिपुरको मूल पेजमा आएको थियो, एउटा डडेलधुराको बस्ती नै विस्थापित भएको, हैन।
विस्थापित भयो।
अहिले अस्ति म रौतहटको एउटा गाउँमा गएर आयौँ। योभन्दा अघिल्लो वर्ष अनलाइन खबरले पनि एउटा स्टडी गरेको थियो, केही साथीहरू गएका थिए। झन्डै झन्डै बस्तीहरू खाली छन् लघुवित्तको ऋणको उत्पीडनले गर्दा, हैन। त्यसैले यो समस्या समाधान हुनपर्छ। ऋणको दुष्चक्रमा आम किसान र मजदुरहरूलाई पारेर केही माफियाहरूले जो रातारात लाखौँ कमाउने, हैन, काठमाडौँमा घर जोड्ने, महल जोड्ने जो एउटा परिस्थिति छ त्यसको अन्त्य हुनपर्छ भनेर लघुवित्त तथा वित्तीय शोषण विरुद्धको आन्दोलन सङ्गठित गरेका छौँ। अहिले यसमा आम ग्रामीण देहातका दिदीबहिनीहरूले नेतृत्व गरिरहनु भएको छ। अहिले लघुवित्तहरूको उत्पीडन केही कम भएको छ। यो सामाजिक बहसका रूपमा समाजमा गएको छ। लघुवित्त पनि अर्को एउटा मिटर ब्याजभन्दा डरलाग्दो राज्यको औपचारिक क्षेत्र बनेको छ।
अच्छा, म मिटर ब्याजको पछि आउँछु। तपाईँले के भन्नुभयो भने शोषण छ, लघुवित्तहरूले शोषण गरेका छन्।
शोषण छ,
त्यसलाई अब म सिधा भन्दा जनताले बुझ्ने भाषामा भन्दा लघुवित्तबाट मान्छेले ऋण लिन्छन्, त्यो ऋण उठाउँदाखेरि लघुवित्तले उनीहरूलाई बेघरबार बनाउँछ, उनीहरूको सम्पत्ति खोज्छ।
ऋण लिन्छन्।
अनि ऋण लिएपछि ऋण तिर्न नसकेर न त्यो भएको हो।
यसमा यस्तो छ समस्या,
लिएपछि ऋण त तिर्नुपर्छ भन्ने कुरा आउला नि।
लघुवित्तको सैद्धान्तिक र मूल विषय के हो भने सानो सानो लघु पुँजीहरू जम्मा गरेर उद्यमशीलताको विकास गर्ने। तर लघुवित्तहरूले के गर्यो भने गाउँमा मिटर ब्याजी साहु जस्तो ब्याज उठाउनका निमित्त मान्छेलाई कुनै पनि उद्यमशीलतामा नलगाइकन, कुनै पनि उद्यमको तालिम नदिइकन मान्छेलाई बहु कर्जा, बहु बैङ्कहरूबाट, बहु संस्थाहरूबाट कर्जा दिने। म बाराको एउटा दनुवार बस्तीमा जाँदा एकजना सामान्य किसान महिलाले 42वटा लघुवित्तहरूबाट रकम उठाएको छ। बढी उठाएको छैन, 25 देखि 35 हजार छ, त्यो अहिले 60 लाख वरपर पुगेको छ। यसो
अनि उहाँहरूले म यो गर्छु नभनिकन
हेर्दाखेरि लघुवित्तहरूले नै के गरेको छ भने राष्ट्र बैङ्कले दिएको लघुवित्त सञ्चालनका निमित्त दिएको जे नियमावली छ त्यसलाई क्रस गरेर खसी खान दसैँमा दिएको 20 हजारको ऋण कसरी फिर्ता हुन्छ त? टिभी किन्न दिएको ऋण कसरी फिर्ता हुन्छ, हैन? यस्तै यस्तै उद्यमशीलतामा जनतालाई केन्द्रित नगरिकन तर एउटा ऋणको दुष्चक्रमा फसाउने गरी लघुवित्तहरूले ऋण प्रवाह गरेका छन्।
भनेको त्यो तपाईँ अनि त्यो लघुवित्तले नै तालिम दिनु पर्यो पहिला, त्यो उनीहरूको त्यो काम हो र म गर्छु भनेर कसरी
दिन पर्यो नि त। भनेको जब लघु राज्यले लघु उद्यमको विकास गर्छु भनेर गाउँमा छिरिसकेपछि जस्तो बाख्रा पालनको लागि दिएको ऋण, बाख्राको मासु खसी कहाँ बेच्ने त? त्यसको बजारको व्यवस्थापन पनि चाहिन्छ नि त। राज्यको तहबाट भनिराखेको छु, एउटा लघुवित्तको कुरा होइन, राज्यले सञ्चालन गरेको औपचारिक वित्तीय क्षेत्रको घ वर्गको बैङ्क भनेर औपचारिक ढङ्गले चलाउन दिइसकेपछि राज्यले त्यसलाई रेगुलेट गर्न पर्छ कि पर्दैन थियो, होइन? 42वटा संस्थामा ऋण कसरी लिन पुग्यो मान्छे, होइन? यहाँ ऋण सूचना केन्द्र छ, होइन? एउटाभन्दा बढीमा नदिने भन्ने छ। तर यहाँ भयो के भने यो देशका बैङ्किङ माफियाहरू गाउँ गाउँ छिरेर मान्छेका नागरिकता कलेक्सन गरेर ऋणी सदस्य धेरै देखाएर त्यसपछि संस्थामा बस्नुहोस् भनेर पहिला ल त यति ऋण लिनुहोस् यति लिनुहोस् भनेर दिएर त्यसपछि त्यो रकम चाहिँ उद्यमशीलतामा गयो कि गएन भनेर हिसाब नगरिकन दिएको जो पैसा थियो त्यो उठ्दैन थियो। लघुवित्तहरू नै गलत ढङ्गले सञ्चालित भइसकेपछि त्यसको परिणाम त लघुवित्तले भोग्न पर्ने हुन्छ।
भनेपछि तपाईँ यसो भन्यो भने मिल्छ, राज्यले लघुवित्तको नाममा संस्थाहरू सिर्जना गर्ने बाटो खोल्यो अनि कर्जा सूचना केन्द्रमा भएको तथ्याङ्कहरूलाई पनि वास्ता नगरिकन जनतालाई शोषण गर्यो, त्यो राज्यले नै शोषण गर्यो
बाटो खोल्यो नगरिकन शोषण गर्यो, राज्य नै शोषण गर्यो, राज्य नै सहभागी भयो, हैन? राज्यले घ वर्गको बैङ्कका रूपमा झन्डै 110-12वटा लघुवित्त सञ्चालन गरेको थियो। अहिले त्यसलाई मर्ज गर्दै 52-53 कतिमा पुगेको छ, हैन? यत्रो राज्यका औपचारिक बैङ्किङ विकास बैङ्कहरूको यत्रो कार्यक्षेत्र छ, हैन? तर हरेक विकास बैङ्कले फेरि सहायक रूपमा चाहिँ लघुवित्त किन चलाउन पर्ने, हैन?
भने त्यसलाई खारेज।
लघु उद्यमलाई चाहिँ लघु उद्यम के अरे लघु कर्जाकै रूपमा चलाउन पर्ने, त्यहाँ त धितो राखेर 15 लाख ऋण पनि लिन मिल्ने, हैन, समूह बनाएर अनेक पनि गर्न मिल्ने, हैन। पहिलो कुरा त बहु बैंकिङ जो ऋणकोले गाँज्यो नि, त्यहाँबाट ऋणको दुष्चक्र सुरु भयो।
भनेको यो
दोस्रो कुरा के छ भने, दोस्रो कुरा के भयो भने ऋण असुलीको जो तरिका थियो त्यो चाहिँ अमानवीय र मानव अधिकारका विरुद्धको छ।
जस्तै
मान्छेको शोषण गर्ने, हैन। मैले आजभन्दा 3 वर्ष पहिला एकजना लाहानमा एकजना महिला भेटेको थिएँ, लघुवित्तको ऋण तिर्नको लागि देह व्यापार गरिराखेको छ, उसको परिवारमा छलफल गर्न सकेको छैन, श्रीमान बाहिर छ, हैन, परिवारबाट परिवार विघटन, छोरी एकतिर छ, आफू एकतिर छ, लाहानमा देह व्यापार गरिराखेको देखिसकेपछि यो आन्दोलन सङ्गठित गर्नुपर्छ भनेर यो आन्दोलनमा म हिँडेको हो, हैन। त्यसो हुँदाखेरि मान्छेका गहना लुटिएका छन्, मान्छेका नागरिकता लुटिएका छन्, मान्छेको चाहिँ सामाजिक अस्तित्व लुटिएको छ, मान्छेलाई मान्छेको बिचमा राखेर बदनाम गरिएको छ, हैन। त्यसरी जो बलपूर्वक जो कर्जा उठाउने जो उनीहरूले गरे, त्यसले गर्दा पनि लघुवित्तले आज लघुवित्त खारेजीको अर्थात् लघुवित्तलाई चाहिँ राज्यले नै अब राख्न हुँदैन, यो अर्को मिटर ब्याजी भयो भन्ने कुरा
भनेको अघि म त्यही अघि म भन्न खोज्दै थिएँ, त्यसो भए लघुवित्त भन्ने जुन व्यवस्था छ त्यो खारेज गरिदियो भने समस्या समाधान।
यो खारेज गर्नुपर्छ भनेको लघुवित्त भनेको युनिसले त्यतिखेर आफूले रकम जम्मा गरेर केही ग्रामीण भेगका महिलाहरूको उद्यमशीलतामा लगानी गर्न केही पैसा जम्मा गर्नुभयो, त्यहाँबाट त्यसलाई संस्थागत हुँदै हो, संस्थागत हुँदै आजको जीवनसम्म अहिलेको जो वित्तीय प्रणालीको एउटा खम्बाको रूपमा स्थापित भएको छ।
तपाईँ बङ्गलादेशको उदाहरण ल्याउँदै हुनुहुन्छ,
तर हामीले के गर्यौँ भने हाम्रो लघुवित्तले उद्यमशीलता विकास गरेन।
तर त्यो लघु
हाम्रो लघुवित्तले के गर्यो भने मिटर ब्याजी साहु जस्तो ब्याज बढायो क्या हाम्रो लघुवित्तले।
होइन निर्गजी, त्यो त धितो राख्ने सम्पत्ति छैन, समूहले सल्लाह गरेर जमानी बस्दिएर ऋण लिन मिल्छ, अनि उसले त्यसबाट आय आर्जनको काम गर्छ भने त्यो संस्था नै खारेज गर्ने भनेको त त्यसमा भएको समस्या पो समाधान गर्ने होला त।
ऋण लिने त्यो कहाँ भयो त? कहाँ भयो त? हामीले नेपालमा 48-50 सालदेखि चलेका लघुवित्तले आजको ठाउँमा आइपुग्दा उद्यमशीलता विकास गरेर नेपालमा त्यो वर्गका मान्छेहरूको आर्थिक जीवनको कहाँनिर विकास भयो त? हिसाब चाहियो नि त।
भएको छैन।
आज झन् के छ भने 30 लाख ऋणीहरू चाहिँ बेघरबार हुने, हैन, सामाजिक रूपमा बेदखल हुने, विस्थापित हुने, हैन। एउटा सबैभन्दा ठुलो मलाई त के लाग्छ भने अहिले ती 30 लाख मध्ये 20 लाख महिला दिदीबहिनीहरू मानसिक तनावमा छन्। तिनले हुर्काएका बच्चाहरूको मानसिक अवस्था कस्तो हुन्छ, तिनले चलाएको घरको अवस्था कस्तो हुन्छ भनेको एउटा जेनेरेसन नै लघुवित्तको उत्पीडनले गर्दा हो, अधिकांश महिला सदस्य हो, हैन, उहाँहरूका पारिवारिक स्थिति बिग्रिएका छन्, सामाजिक स्थिति बिग्रिएका छन्, हैन।
भनेको त्यहाँभित्र अधिकांश महिलाहरू हुनुहुन्छ सदस्य।
त्यसलाई मैले अघि नै भने जब यो लघुवित्तबाट जो कर्जाको प्रवाह गरियो त्यो उद्यमशीलतामा विकास नभइसकेपछि ऋण फर्किन सक्दैन थियो, तिर्न सकिँदैन थियो, हैन। तर अहिले पनि विभिन्न चाहिँ गरेर अहिले पनि किन लघुवित्तले चाहिँ विभिन्न खालका सदस्य थपिराखेको छ, टिभी किन्ने ऋण प्रवाह गरिराखेको छ, दसैँमा खसी खाने ऋणहरू प्रवाह गरिराखेको छ, दराज किन्ने ऋणहरू प्रवाह गरिराखेको छ भनेको उद्यमशीलतासँग साइनो नभएका चिजहरू पनि यसले गरिराखेको छ, हैन। आजको लघुवित्त भनेको जुन सिद्धान्त थियो त्यो लघुवित्तको सिद्धान्तबाट च्युत भएका अहिलेका मिटर ब्याजी जो संस्थाहरू छन् नि, भएको के छ भने हिजो एकजना मान्छेले कर्जा प्रवाह गर्थ्यो, शोषण गर्थ्यो, आज 5जना साहुहरू मिलेर कर्जा प्रवाह गरे, शोषण गरे, ऋणको दुष्चक्र निर्माण गरे र आज नेपाली समाज एउटा ऋणको पासोमा छ। एउटा मात्रै ऋण छैन, विकास बैङ्कदेखि लिएर मिटर ब्याजी साहुसम्मको एउटा दुष्चक्रमा, ऋणको दुष्चक्रमा फसाइएको छ, हैन।
अब तपाईँले भनेको जस्तो
त्यसैले यसको खारेजी अनिवार्य छ।
ल खारेजी अनिवार्य छ, राज्यले खारेज गर्यो। अब भोलि अर्को ब्याङ्कले तिरेको ऋण, दिएको ऋण तिर्न नसकेर अरू कर्जावाला निस्केला, ब्याङ्कै खारेज गरिदिनु पर्यो। अनि त्यसरी चाहिँ मुलुकको अर्थतन्त्र चल्छ। यो त आफूले गर्न नसक्ने ब्याङ्कलाई दोष लाउने यो तरिका भयो, यसले अर्थतन्त्र चल्छ यो कसरी?
अनि यसमा त विनोद चौधरीहरूका ऋण मिना त के अरे ब्याज मिना त गरिरहेछ नि त बेला बेलामा, तर ती किसान मजदुरका किन हुँदैन? हिजो पनि साना किसानको 68 सालमै बाबुराम भट्टराईले गरेको त झन्डै 4 खर्ब वरपरको ऋण मिनाको प्रक्रियामा लिएको हो नि, हैन। अहिले पनि के हो भने जो अन्यायपूर्ण ढङ्गले ऋण थोपिरहेको छ त्यो न्यायपूर्ण छैन, हैन, न्यायपूर्ण ऋण होइन त्यो। त्यसैले अन्यायपूर्ण ऋणको जो पासो छ, होइन, अहिलेको संस्थाको पनि पुनर्संरचना नगरी त भएन नि त।
भनेको संस्था खारेज नगर्ने, ऋण चाहिँ मिना गरिदिने।
भनेको लघुवित्तलाई मिटर ब्याजी बनाएर त भएन नि त। लघुवित्तले त लघु उद्यमको विकास गर्नका लागि त्यो उनीहरूसँग भएको निक्षेपको प्रयोग गर्नु पर्यो नि त। उनीहरूले त ऋणी उत्पादन गर्ने, हैन, अनि त्यसपछि चाहिँ ब्याज उत्पादन गर्ने जो उनीहरूले अहिले गरिराखेका छन्, त्यो उनीहरूको चरित्र बोकिरहने हो भने त लघुवित्त खारेज हुनपर्छ। लघुवित्तको सिद्धान्त अनुसार नै मिलेन नि त्यो कुरा त।
जस्तो अहिले तपाईँहरू यसपालि जस्तो भनौँ न, केही मान्छेहरू मधेसबाट, जनकपुरबाट, होइन त, जनकपुरबाट सायद मार्च गर्दै काठमाडौँ आउनुभएको छ र काठमाडौँमा पनि विभिन्न गतिविधिहरू गर्नुभएको छ। बसेको सेल्टरमा खान पाइएन, पानी खान पाइएन, बस्न पाइएन, यस्ता दुःखहरू छन् भनेर हामीले सुन्छौँ फाटाफुट्टा। अनि त्यसरी मान्छेलाई यहाँ ल्याएर यो समस्या समाधानको बाटोमा लागिरहँदा त्यो 30 लाख मान्छे छन् भन्नुहुन्छ नि तपाईँहरू, त्यो 30 लाखसम्म तपाईँहरूको म्यासेज चाहिँ पुगेको छ त? तपाईँहरू त्यही भएर मैले अघि भने कि केही मान्छेहरू अगुवाहरू मिलेर अलिकति उकास्ने र आफ्नो राजनीतिक एउटा ऊ बनाउने, व्यक्तित्व बनाउने,
होइन, त्यस्तो होइन।
त्यो माग के हो त तपाईँहरूको खासमा माग के हो?
अहिले अब जो जनकपुरबाट आएको त त्यो मिटर ब्याजको सन्दर्भको कुरा हो। यो लघुवित्त तथा वित्तीय शोषणका पीडितहरू लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको नेतृत्वमा अहिले काठमाडौँ केन्द्रित छन्। र पहिलो मागै के हो भने लघुवित्तको सिद्धान्त अनुसार नचलेका लघुवित्तको नामधारी जो मिटर ब्याजी संस्था छन् त्यसको उन्मूलन हुनैपर्छ, पहिलो कुरा हो। दोस्रो कुरा उनीहरूले लगाएको अन्यायपूर्ण ऋण छ र त्यो ऋणले निर्माण गरिराखेको सामाजिक जो दुष्चक्र छ हैन, मान्छेको धितो लिलामी भइराखेको छ, मान्छे ब्ल्याकलिस्टमा पर्दैछन्, मान्छेका पारिवारिक रूपमा चाहिँ अनेक खालका विघटनहरूको स्थिति पैदा भएको छ। हो, त्यसलाई चाहिँ त्यो विषयलाई चाहिँ राज्यले राजनीतिक निर्णयद्वारा जनतालाई चाहिँ कुनै न कुनै न्याय प्रदान गर्नुपर्छ भन्ने कुरा हो। अहिले त्यो कुरा आइराखेको छ र त्यसमा सङ्घर्षरत छन्। अहिले भएको के छ भने जति पनि लघुवित्तको ऋण कोरोना कालपछि भुक्तानी गर्ने स्थिति भएन जनताको, त्यसको ब्याज बढ्यो, हर्जना बढ्यो। लघुवित्तका विभिन्न त्यस्ता चाहिँ नियमहरू छन् जसले ब्याज हर्जना थपिएर एक खालको चाहिँ 25,000को ऋण आज 1,50,000 पुगिसक्यो, त्यो तिर्न सक्ने स्थिति पनि छैन। र त्यसलाई लघुवित्तहरूले ल यसरी चाहिँ यो सावा थियो, यसरी यसको यसरी व्यवस्थापन गरौँ भन्ने पनि छैन। उनीहरूसँग सामाजिक कोषहरू छन्, यी ऋणीहरूलाई उकास्ने विभिन्न चाहिँ उनीहरूसँग ऐन छन्, नियम छन्, राष्ट्र बैङ्कका रेगुलेसनका कुराहरू छन्। त्यो सबैलाई लत्याएर उनीहरूले शोषण असुली उनीहरूको चाहिँ मिटर ब्याजबाट आएको हिसाबको असुलीमा जो लागेका छन् त्यसको खारेजीको लागि राज्यसँग कुरा गर्नुपर्छ भन्ने हो।
तपाईँहरूको एउटा यो ऋण मिनाको कुरा गर्दै हुनुहुन्छ, नम्बर 1।
ऋण मिनाको कुरा हुनुपर्छ।
अर्को 2।
अर्को पहिले यो ऋण मिना हुनुपर्छ र यो मिटर ब्याजी प्रथालाई चाहिँ जो संस्थागत गरिराखेको लघुवित्त छ यसलाई पनि विघटन गर्नुपर्छ हैन। र तेस्रो कुरा अहिले जो जनता त्यो उत्पीडनमा परेका छन् तिनको आर्थिक जीवनलाई चाहिँ सुनिश्चितता हुने गरी राज्यले जिम्मा लिनुपर्छ हैन। ती किसान मजदुरहरूलाई राज्यको औपचारिक क्षेत्रको शोषण नहुने खालको ऋणको प्रणालीमा त जोड्नु पर्यो नि त ती मान्छेहरूलाई।
अब यसमा तपाईँहरूले मान्छे लिएर आउनुभयो, मान्छे लिएर आउनुभन्दा अगाडि राज्यका विभिन्न निकायहरूमा मागपत्रहरू पेस गर्ने आदि इत्यादि त्यस्तो पनि त हुनसक्छ होला।
यो सबै भएको छ।
त्यो भइवरिकन त्यसमा के आयो रेस्पोन्स?
पुस 7 गते संयुक्त जनअधिकार मोर्चा नेपालको नेतृत्वमा हामीले शान्ति बाटिकामा सभा गरेर नेपाल सरकारका प्रधानमन्त्रीलाई नेपाल सरकारका मुख्य सचिव मार्फत हामीले तिनटै सङ्गठनका मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपाल र भूमि अधिकार आन्दोलन नेपालले तिनवटा मागपत्र यो देशको मिटर ब्याजी उत्पीडनबाट मुक्ति, लघुवित्तको जो शोषण छ त्योबाट मुक्त र जति पनि नेपालमा अहिले भूमि असमानता छ हैन, मान्छे भूमिहीन छन्, कोहीसँग बिघौँ बिघा जमिन छ, त्यो भूमि समानता कायम गर्न पर्यो, यो देशका सुकुम्बासीहरूको पनि व्यवस्थापन गर्न पर्यो भनेर हामीले सबैका पूर्ण मागहरू पेश गरेका थियौँ। र ती माग पुरा नभइसकेपछि राज्यले औपचारिक कुनै पनि तहबाट जानकारी नदिइसकेपछि मिटर ब्याजको हामीले जनकपुरबाट पैदल मार्च सुरु गऱ्यौँ। र त्यो पैदल मार्चको जो 6 बुँदे माग थियो हामी निजगढ आइपुग्दा नेपाल सरकारका
मिटर ब्याजको कुरा म अहिले मिटर ब्याजको कुरा म अहिले आउँछु, तपाईँहरूको गृहमन्त्रीसँग
गृहमन्त्रीले त्यसलाई माग पुरा गरिसकेपछि त्यो आन्दोलन त्यहाँ रोकियो हैन।
यसमा म अहिले आउँछु।
और दोस्रोमा हामी अहिले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको आन्दोलनमा काठमाडौँमा छौँ। यसमा पनि हामीले हाम्रो मागपत्र राखेका छौँ। जनताका समस्या समाधान भयो भने यो कुरा पनि रोकिन्छ र त्यसपछि भूमि अधिकार आन्दोलन नेपालले फेरि अर्को आन्दोलनको घोषणा गर्नुपर्नेछ। मोर्चाकै तहबाट हामी तिनवटा समस्या केन्द्रित भएर यो आन्दोलन चलाइराखेका छौँ।
अच्छा, अहिलेसम्मको तपाईँहरूको जो काठमाडौँ आएको यो अहिलेको वित्तीय संस्थाहरूको शोषणवाला जुन आन्दोलन छ लघुवित्तको, सरकारको रेस्पोन्स के छ?
हो, अहिलेसम्म औपचारिक ढङ्गबाट केही पनि कुनै पनि माध्यमबाट केही पनि रेस्पोन्स आएको छैन, मागपत्रबारे केही पनि राज्यको धारणा आएको छैन।
अच्छा, अब एउटा सूचना भनिदिनुहोस् हाम्रो दर्शकलाई कि यो वित्तीय संस्था चलाउने मान्छेहरूले त्यो जे गरिराखेका छन् तपाईँले भन्नुभयो, कतिपय ठाउँमा कुटपिट पनि भयो, ऋण असुल उपर गर्न जाने मान्छेमाथि भन्ने पनि हामीले कतै फाटाफुट्टा सुन्छौँ, कतै पिटेर गर्भपतन भयो महिलाको, त्यस्तो पनि हामीले सुन्यौँ, त्यो कलेक्टरहरूले त्यसो गरे भनेर।
हो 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 हो।
यस्तो किन हुन्छ होला? यसको पछाडिको शक्ति के छ त त्यसो भए उहाँहरूसँग? त्यो ऋण दिएकै कारणले त्यो शक्ति हो कि यसमा कुनै राजनीतिक शक्तिको ब्याकअप छ कि के छ?
यो त हामीले तपाईँ मिटर ब्याजदेखि अहिलेको औपचारिक वित्तीय प्रणालीभित्र हेरौँ, यो त वित्तीय माफियाको जगजगीबाट चलेको छ।
के पाउनुभएको छ?
यहाँ जनतालाई जतिखेर जहाँ लुट्दा पनि हुन्छ कि, जतिखेर जहाँ लुट्न पनि सकिन्छ।
अच्छा
हो त्यही धङधङी अहिलेका वित्तीय माफियाहरूले जो सञ्चालन गरेका लघुवित्तहरू छन् ती त्यही धन्दा चलाइराखेका छन्। जबकि मोरङमा केही वर्ष पहिला पेटमा लात्ता हानेर गर्भपतन भयो, ठुलो आन्दोलन भयो, पछि एउटा सम्झौतामा टुङ्गियो। दाङमा एकजना मान्छे भात खाइराखेकै बेलामा थुकिदियो, होइन। देशव्यापी रूपमा मान्छेका नागरिकता लुट्ने, बाख्रा लुट्ने, कुखुरा लुट्ने, होइन। अझ कतिपय ठाउँमा त महिला दिदीबहिनीलाई यस्तो खालको हिंसा छ कि तैँले ऋण तिर्न नसक्ने भयो भने मसँग आएर सुत्नु सम्मको, र यदि ऋण तिर्दिनस् भने त झुन्डेर मर, तेरो झुन्डिएको सर्टिफिकेट आयो भने तेरो ऋण मिना हुन्छ भन्ने सम्मको, होइन।
अच्छा,
जो उत्पीडन छ त्यो चाहिँ राज्यबाटै संस्थागत भएको छ, होइन। राज्य तिनै माफियाको इसारामा चल्छ। ती माफियाहरूलाई चाहिँ त्यो खालको अमानवीय, मानवता विरोधी, होइन, महिला विरोधी भनेको एउटा सामान्य मान्छेको चाहिँ आत्मसम्मानले पनि त्यो नहुने काम जो उनीहरूले गरिराखेका छन् त्यो चाहिँ राज्यको संलग्नता भइराखेको छ। राज्यले नियन्त्रण गर्न पर्यो नि त, होइन। त्यसरी चाहिँ पाखुरा लगाएर ऋण असुली गर्ने कुरा त होइन होला नि त, कानुन होला, कानुन अन्तर्गत गर्नुपर्ने कुरा गर्नुपर्ने होला नि त।
त्यो स्थानीय स्तरमा जाने कलेक्टरले मात्रै गर्छन् कि लघुवित्तका प्रबन्धकहरूले, त्यसका सञ्चालकहरूले पनि?
त्यो उनीहरूकै निर्देशनमा हुन्छ। त्यो कतिपय ठाउँमा ती लघुवित्तका जो कालो झोला बोकेका मान्छेहरू गाउँ गाउँमा डुलिराखेका हुन्छन्, उनीहरूले गरेका उत्पीडन कतिपय संस्थामा गएर पनि भनिएको छ नि त त्यहाँ गएर, होइन। उनीहरूले यसलाई सामान्य यो ऋण असुलीको प्रक्रियाको रूपमा लिएका छन्, तर यसले मान्छेको सामाजिक जीवनमा, उसको आत्मसम्मानमा धेरै ठुलो, डिग्निटीमा धेरै ठुलो चोट पुगेको छ र ऊ आज यो सङ्घर्ष गर्न बाध्य छ।
अच्छा, तपाईँले पनि कुनै वित्तीय संस्थाबाट ऋण लिनुभएको छ?
मैले चाहिँ ऋण लिएको छैन। मैले त्यसलाई यो आन्दोलन अभियानमा जुटिसकेपछि निकै नजिकबाट त्यसका उत्पीडनहरू, त्यसले गरिराखेको शोषणहरूको अनुभूति गर्न चाहिँ पाएँ।
अच्छा, अनि जस्तो अघि तपाईँले यो सँगै जोडेर मिटर ब्याजको कुरा पनि गर्नुभयो, यो त्यसमा प्रवेश गर्नुभन्दा अगाडि यसको कुरा गर्दा यसका सञ्चालकहरू कुनै राजनीतिक दलका, कुनै सार्वजनिक ठुला पदमा बसेका मान्छेहरूले चलाएका संस्थाहरू पनि त्यस्तो गतिविधिमा संलग्न छन्? त्यो छ भने भनिदिनुहोस् न।
छन् अब थुप्रै, मैले यो एक्ज्याक्ट यिनै मान्छेसँग जोडिएको त भन्ने छैन। जे होस् अहिलेका जो तिनवटा पार्टी छन्, होइन, यिनै पार्टी निकटका हो, यिनै पार्टी निकटका र अहिलेको सत्ताधारी रासोपाका पनि, होइन, थुप्रै मान्छेका लघुवित्त संस्थाहरू छन्।
भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, भनेको एमाले, काङ्ग्रेस, नेकपा, रासोपा सबै पार्टीका मान्छेहरू छन्।
हो सबैका, हो सबैका पार्टीका छन्, लघुवित्तहरू छन्। ती लघुवित्तहरूले त्यस्ता खालका शोषणहरू अगाडि बढाइराखेका छन्। राज्य त्यसकारण राज्य इन्भल्भ छ भन्न खोजिराखेको हो।
अनि यो धेरैजसो यसमा मधेसको तराईको मान्छेहरू तपाईँहरूको आन्दोलनमा संलग्न भएको देख्छु म। यो शोषण पनि धेरैजसो मधेसमा छ, तराईमा छ।
हो, अलि बढी भनेको अब जनसङ्ख्याका हिसाबले पनि धेरै चाहिँ यो हाइवेभन्दा मुनि भनौँ न, मधेस र भित्री मधेस, होइन, जहाँ जनसङ्ख्या बढी छ त्यहाँ चाहिँ उद्यमशीलताका विभिन्न क्षेत्र पनि भएको ठाउँ हो त्यो, मान्छे धेरै भइसकेपछि त्यहाँ चाहिँ उनीहरूले त्यसलाई टार्गेट बनाएर, सेन्टर बनाएर गतिविधि गरेको देखिन्छ।
अच्छा, त्यहाँ धेरै छ।
र अब एकजना मान्छे 42वटा संस्थामा ऋण प्रवाह सहजै भएको छ कि फेरि, होइन, उनीहरूको चाहिँ त्यो एकदम देहातमा जहाँ पढेका छैनन्, जहाँ लेखेका छैनन्, त्यो चाहिँ दनुवार बस्ती हो, यो जितपुरकै दनुवार बस्ती हो।
यो बाराको कुन गाउँ भन्नुभयो तपाईँले? गाउँको नाम याद छ? अच्छा,
त्यहाँ गएर मैले यो विषयमा के रहेछ कसो रहेछ भनेर हेर्दै गर्दा 42वटा संस्थाबाट ऋण गरेको यति धेरै के चिठी आउँदो रहेछन् अब त्यो असुलीका लागि।
जितपुर सिमरा उपमहानगरपालिकाभित्र।
हो, त्यहाँको दनुवार बस्ती हो त्यो चाहिँ, होइन। अनि त्यहाँ अभियन्ता साथीहरू पनि छन्, त्यहाँ ललित भन्ने एकजना अभियन्ता साथी छन्, ललित, उहाँले भेटाउनु भएको त्यो स्तर भनेको नर्मल्ली 18 देखि 20 त नर्मल्ली छ। अहिले पनि अब यो माइतीघर आएका यी मान्छेहरूलाई हेर्ने हो भने 10वटा भन्दा माथि त हरेकको छ, सहजै कर्जा प्रवाह गरेको।
10वटा संस्था। अनि यो ऋण लिने मान्छेहरूले पनि पायो भने 10वटा 20वटा 30वटाबाट पनि ऋण लिइदिने।
अब दुई तीन खालका दुष्चक्र छन्। एउटा त मिटर ब्याजी साहुको ब्याज तिर्न लघुवित्तबाट लियो, लघुवित्तको ब्याज तिर्न मिटर ब्याजी साहुबाट लियो, होइन?
अच्छा,
लघुवित्तले दबाब दिँदा मिटर ब्याजी साहुहरूको पैसा प्रयोग गरेर यता किस्ता तिर्यो, होइन? यता लघुवित्तहरूले दबाब दिँदा मिटर ब्याजी साहु कहाँ गएर त्यो ऋणै ऋणको टार्दा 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 त्यो एउटा ठुलो धान्न नसक्ने भारी बन्यो, आम्दानी छैन भनेको उद्यमशीलतामा त्यो पैसा गएन।
भनेको आम्दानी छैन, ऋण लियो अनि महँगो ब्याज दरको ऋण।
त्यसपछि त्यसको ब्याज तिर्नको लागि त कि मिटर ब्याजी साहु कहाँ जानु पर्यो कि अर्को संस्थामा सदस्य भएर ऋण लिन पर्यो, ब्याजै ब्याजमा गयो त्यो पैसा चाहिँ।
अच्छा, अनि यो अघि अब मिटर ब्याजको कुरा गरौँ। मिटर ब्याजको कुरा गर्दा तपाईँहरूले 6 बुँदे एउटा मागपत्र राख्नुभएको थियो सरकार समक्ष, र अहिलेका गृहमन्त्री बाटैमा पुगेर तपाईँहरूसँग निजगढ आइपुगेपछि भेट्नुभयो र सरसल्लाह भयो, तपाईँहरू एउटा अग्रिमेन्टमा पनि पुग्नुभयो। 9 बुँदामा सहमति भयो, त्यसका उपबुँदाहरू गऱ्यो भने निकैवटा छन्, 2 दर्जनभन्दा बढी उपबुँदा छन्। अब मिटर ब्याजको समस्या चाहिँ समाधान हुने भयो?
हामीले जो 6 बुँदे माग राखेका थियौँ, 6 बुँदे मागमा 3टा खालको संरचना थियो। एउटा त्यसको पोलिटिकल घोषणा, राजनीतिक घोषणा के हुन्छ भन्ने थियो। दोस्रो कुरा त्यसको दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ भन्ने थियो, हैन। तेस्रो कुरा चाहिँ हामीले अहिले जो दिनदिनैको उत्पीडनलाई, धरपकडलाई चाहिँ कसरी रोक्ने भन्ने थियो। त्यसमा नेपाल सरकारका गृहमन्त्रीसँग संवाद भइसकेपछि हामी त्यही तिनवटा जो संरचनामा हामीले मागपत्र बनाएका थियौँ, ती तिनवटा कुरामा हामीले अहिले नेपाल सरकारसँग भएको 9 बुँदेलाई चाहिँ त्यसलाई चाहिँ हामीले लिएका छौँ। पहिलो कुरा छ, पहिला त नेपालमा जो ब्याज प्रथा छ, त्यसमा पनि जो मिटर ब्याज प्रथा छ, यसलाई चाहिँ एउटा प्रथा जन्ने, यसले राज्यको संरचनागत समस्याबाट पैदा भएको चिज हो, यसलाई प्रथाको रूपमा उन्मूलन गर्नुपर्छ भन्यौँ, त्यसमा सरकार तयार भयो। दोस्रो कुरा, त्यसलाई प्रथा उन्मूलन गरिसकेपछि अब ऐन निर्माणको लागि राजनीतिक ब्याकग्राउन्ड तयार भयो, आधार तयार भयो र यसलाई चाहिँ अपराधका रूपमा घोषणा गरेर यसलाई नियमन गर्नको निमित्त चाहिँ एउटा विशेष ऐन निर्माण गर्नुपर्छ भन्ने कुरा थियो हाम्रोमा। त्यो पनि त्यसमा पनि सहमति भयो र त्यो ऐनभित्र नै एउटा विशेष अदालत, अहिले जति पनि अदालत प्रक्रियामा गएका मुद्दाहरू छन् त्यसलाई पुनरावलोकन गर्ने त अर्को फेरि न्यायिक निकायले नै हो, न्यायिक निकाय नै हो।
हो, यो मिटर ब्याजको केसहरू चाहिँ कति छन्? 10 लाख?
त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने एउटा विशेष अदालत निर्माण हुनपर्छ दीर्घकालीन रूपमा। ऐन निर्माण, प्रथालाई चाहिँ यसलाई उन्मूलनको घोषणा र अदालत निर्माण र अहिले अब दिनदिनैको धरपकड रोक्नको लागि चाहिँ प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा एउटा उच्चस्तरीय संयन्त्र
यो धरपकड भनिदिनुहोस् न, कि धरपकड भनेको मिटर ब्याज लिएको मान्छेलाई मिटर ब्याज दिने मान्छेले धरपकड गर्ने, गराउने।
हो, जस्तो मसँग तपाईँले तमसुक बनाउनु भयो, मेरो तमसुक अदालतमा लियो, मसँग अरू सम्पत्ति छैन, अब मलाई पक्रा पुर्जी हालिदियो, होइन, फैसला गर्यो, म कागज अनुसार म दोषी देखिएँ, होइन, अब मलाई चाहिँ प्रहरीले त पक्रेर लान्छ, जेलमा हाल्छ, होइन। र यो खालको अर्को बैङ्किङ कसुरमा चाहिँ आजै पक्रेर लान्छ। अनि त्यसपछि साहुले जमिन लियो, डाक लिलाम गर्यो, त्यसपछि साहु चाहिँ संरचना भत्काउन आउँछ, कब्जा गर्न आउँछ, जोतभोग गर्न आउँछ, होइन। यी जो दिनदिनै चलिरहने पक्राउ हुने, साहु महाजनले पिट्ने, सम्पत्ति खोज्ने, भोगचलन खोज्ने जो दिनदिनैका गतिविधिहरू छन् तिनलाई चाहिँ नियन्त्रण गर्नको लागि नेपाल सरकारले चाहिँ एउटा उच्च स्तरीय संयन्त्र प्रधानमन्त्रीको कार्यालयको नेतृत्वमा, प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा र हाम्रो सङ्गठनको पनि उपस्थितिमा एउटा संरचना तयार गरियो। त्योभन्दा मुनि दुईटा अरू, एउटा सिडिओको नेतृत्वमा चाहिँ अनुगमन समिति, सहायक सिडिओको नेतृत्वमा चाहिँ अन्तर्निकाय समन्वय गर्ने गरी एउटा अर्को संरचना, दिनदिनै केसहरू हेर्ने, दिनदिनै जिल्लामा परेका निवेदनहरू पनि हेर्ने, आयोगमा हालेका निवेदन हेर्ने गरी हामीले दीर्घकालीन र अल्पकालीन गरी दुईटा उपलब्धिको रूपमा हामीले यो सहमति गरेका छौँ। तर यो सहमति कार्यान्वयन भएन, यो समस्या समाधान हुने हो, हैन। कार्यान्वयनमा त जस्तो आज तपाईँसँग म कुरा गर्दै गर्दा 2 हप्ता वरपर पुगिसक्यो, साउनको 1 गतेको सम्झौता हो। अहिले एउटा मन्त्री परिषदबाट हाम्रो सम्झौतालाई चाहिँ अनुमोदन गर्ने बाहेक अरू संरचनामा काम गरेको छैन, हैन। यो केही पनि गरेन भने त यो पनि केही पनि हुँदैन। तर यो सम्झौतालाई राज्यले अक्षरशः पालना गर्ने र अझ आएका जटिलताहरूलाई वार्ता मार्फत सम्बोधन गर्ने हो भने 80% समस्या समाधान गर्न सकिन्छ, हैन। तर अहिलेको तरिकाले यो गतिले चाहिँ हुँदैन, अलिक गति बढाउन पर्छ।
तर यो तपाईँहरूको मागले अहिले यतिखेर आवाज पाएको जस्तो देखियो, माग बाहिर आयो। तपाईँले अघि भन्नुभयो वित्तीय संस्थाहरू त खास गरी लघुवित्तहरू त जति बेला सरकारले यो बहुदलीय व्यवस्था आएपछि खुला अर्थनीति अपनायो, त्यसपछि यिनीहरू पनि आए। यो मिटर ब्याज चाहिँ कति पुरानो प्रथा रहेछ तपाईँहरूले हेर्दा?
यो चाहिँ अब हामीले नवलपरासीमा अलि निवेदनमा हेर्दा सबभन्दा पुरानो चाहिँ 56 सालको एउटा मुद्दा थियो होइन।
अच्छा, भने यो धेरै पुरानो, युगौँ पुरानो होइन।
मोरङमा हेर्दा हामीले 43 सालको एउटा मुद्दा पनि देखाएको थियौँ होइन।
अच्छा,
तर हो के भन्दा यसले दुई खालका चरित्र बोकेको छ। एउटा सामन्तवादी उत्पीडनको चरित्र जो तमसुकमा जिरो थप्ने काट्ने जो चरित्र थियो त्यो पनि बोकेको छ, र अर्को अहिलेको पुँजीवादले जो अहिलेको यो बजारले निर्माण गरेको जो चेक वरपरको जो उत्पीडन छ, बाध्यकारी चेक, यो दुइटै खालका चरित्र बोकेको छ यसले चाहिँ होइन। यो सामन्तवादको अवशेषको रूपमा मात्रै छैन होइन। र अहिले हेर्दा हाम्रो पुँजीवादी बजारको सह उत्पादनको रूपमा त्यसले सामन्तवादका चरित्र पनि बोकेको छ होइन। अनि त्यसै अहिलेको बजारका विकृति पनि बोकेको छ।
यसमा उत्पीडित मान्छेको सङ्ख्या कति जति छ? 8-10 लाख छन्
यसमा उत्पीडित सङ्ख्याको लगभग 7 लाख वरपर छ। त्यो चाहिँ हामीले तमसुकसँग सम्बन्धित होइन, लिखतहरूसँग सम्बन्धित होइन।
तमसुकसँग।
अझ अहिले सहरी आयामको रूपमा हेर्ने हो भने त लाखौँ मान्छे यसमा पीडित छन् होइन।
कसरी
अब जस्तो चेक हामीले लेनदेनमा धितोको रूपमा चेक प्रयोग गर्छौँ
ऋण दिने अनि चेक चाहिँ बढी पैसाको राखेर लिने, त्यसमा कसरी हुन्छ ब्याज?
हो। अब यसमा दुई तिन खालका छन्। एउटा लेनदेन छ, अर्को चाहिँ ढुकुटी मार्फत अर्थात् विभिन्न खालका लेनदेन गर्ने, ती लेनदेन मार्फत चाहिँ चेकहरू चाहिँ धितो राख्ने, ती चेकहरू चाहिँ हस्ताक्षरित चेकहरू मात्रै, त्यसमा रकम पनि उल्लेख छैन।
ए, खालि चेकमा साइन गरेर दिने
अनि हो जसलाई धितोको रूपमा त्यसलाई राख्न प्रयोग गरिदिएको छ त्यसले आफू अनुकूल पैसा भर्ने, बैङ्किङ कसुर अन्तर्गत मुद्दा चलाउने, चेक अनादर अन्तर्गत मुद्दा चलाउने होइन। यस्तो खालको एउटा प्रथा छ यहाँ पनि। त्यो पनि अझ देशमा त अझ देशभरि हिँड्दा थुप्रै खालका ब्याज प्रथाहरू छन् होइन। पूर्वमा झापा मोरङ वरपर बजारे ब्याज भन्ने चल्छ त्यहाँ होइन, बजारको दिनमा लेनदेन गर्ने ब्याज चर्को हुने होइन। अब सप्तरी वरपर आयो भने खेपी ब्याज भन्ने छ होइन, करेन्ट ब्याज भन्ने छ, ट्याक्सी ब्याज भन्ने छ होइन। अब आइतबारे सोमबारे ब्याज, राते ब्याज भन्ने छ, आज राति लियो भोलि बिहान पैसा चुक्ता गर्नुपर्ने, त्यसको निश्चित उसले चलाए बापतको उसले ब्याज जोडेको हुन्छ। भनिसकेपछि जुन यी ब्याज जो ब्याजको त्यो विकृति छ त्यसलाई चाहिँ लेनदेन गर्दाखेरि चाहिँ सबैमा चेक धितो राख्ने, चेकको दुरुपयोग हुने।
भनेको त्यस्तोको चाहिँ त्यस्तो चेक लेनदेन गरेर पीडित हुनेहरूको चाहिँ तथ्याङ्क छैन।
त्यो धेरै अहिले भनेको यो बैङ्किङ कसुर अन्तर्गत जति पनि मान्छेहरू अहिले जेलमा छन्, जति पनि बैङ्किङ कसुर मुद्दा छन्, त्यो सबै चाहिँ बाध्यकारी चेकहरू हुन्। गुन्डा प्रयोग गर्ने त्यो भनेको हरेक जेलमा 60% मान्छे चाहिँ बैङ्किङ कसुरका हुन्छन् भन्ने छ अहिले होइन।
त्यस्तो कति मान्छे जेलमा त्यही कारणले छन् भन्ने तथ्याङ्क तपाईँहरूसित छ? अच्छा,
मान्छेहरू त्यो परिभाषित तथ्याङ्क त होइन, हाम्रा साथीहरू भित्रबाट आउँछन्, कति छ भन्दा जम्मै चेकको हो भन्छन् होइन, जम्मै चेकका मान्छे छन् भन्छन्, लागु औषध र चेकको मान्छे।
अनि अब यो दुईवटा विषयमा मात्रै कुरा एउटा अवस्था भयो। अर्को भूमि अधिकारको पनि तपाईँ त्यो मोर्चाको तपाईँ अध्यक्ष नै हुनुहुन्छ। सुकुम्बासी अनि अव्यवस्थित बसोबासीको समस्या बालेन्द्र शाहको अट्याक भन्ने कि अब एक्सन भन्ने कि उहाँले त्यहीँबाट काम सुरु गर्नुभयो। खास गरी राजधानीमा खोला किनारमा बसोबास गर्ने मान्छेहरूलाई हटाएर उहाँले व्यवस्थित गर्न खोजेको भन्नुभयो। अहिलेसम्म कतिपय व्यवस्था भयो, कति भएन थाहा छैन, तर उहाँकै सबभन्दा बढी विरोध भयो, जुन गर्नै पर्ने थियो भन्ने पनि छ, गर्नु हुँदैन कसैले भनेको छैनन्।
हो
यसलाई चाहिँ तपाईँहरूको माग के त?
होइन, बालेन्द्र शाहले जो प्रधानमन्त्री बनिसकेपछि जो डोजर आतङ्क मचायो, यो डोजर आतङ्कले चाहिँ राज्यले लोकतान्त्रिक व्यवस्थामा छौँ हामी, राज्यका सबै नागरिकहरूको अभिभावकको रूपमा जो राज्य उभिन पर्थ्यो त्यहाँनिर चाहिँ प्रधानमन्त्रीले राज्यको अभिभावकविहीन जो जनतालाई बनाएको छ त्यो सबैभन्दा ठुलो कुरा हो, त्यसलाई विरोध गर्नुपर्छ। र देशव्यापी आज 13 लाख परिवार सुकुम्बासी भन्ने छ, त्यो जनसङ्ख्या 60 लाख वरपरको जनसङ्ख्या हो। उहाँले त्यसलाई व्यवस्थापन गर्नुको साटो स्टन्टका रूपमा योभन्दा अगाडिका सरकारले भूमि आयोगहरूले तयार पारेका लाल पूर्जा वितरण गर्दै यता हल्ला गर्ने त्यता हल्ला गर्ने जो भएको छ त्यसलाई सच्याउन पर्छ। यो देशको सबैभन्दा ठुलो मुद्दा भनेको भूमि व्यवस्थापनको मुद्दा हो। हिजो यो पञ्चायतको मुद्दा पनि हो, यो बहुदलीय व्यवस्थाको मुद्दा पनि हो, यो गणतन्त्र आइसकेपछि पनि समाधान नभएको मुद्दा हो। त्यसैले यो सबैभन्दा ठुलो विषय बन्न सक्छ होइन। अहिले हामी देशव्यापी रूपमा सङ्गठित भएका छौँ, विभिन्न खालका अव्यवस्थित बसोबासीहरू छन्, सुकुम्बासीहरू छन्, विभिन्न प्रोजेक्टबाट विस्थापित भएका छन्, भूमिहीनताका पनि धेरै खालका कुराहरू छन् र त्यसमा हामीले हेर्नै पर्ने भूमि ऐन संशोधन गरेर अहिलेको वन ऐन पनि संशोधन गरेर कतिपय चाहिँ वन क्षेत्र वरपर पनि एक खालको चाहिँ ठुलो राज्यको चाहिँ उत्पीडन जारी छ, मान्छेहरू बसेका छन्, वर्षौँदेखि बसेका छन्, तेरो जमिन चाहिँ फलानु आरक्षणभित्र परिदियो भनेको छ, तर त्यसको व्यवस्थापनमा चासो छैन। र अहिले पनि जो काठमाडौँमा होल्डिङ सेन्टरमा लिएर एउटा जेल जस्तो निर्माण गरेर मान्छेलाई त्यहाँभित्र फेरि केही निश्चित रकम दिएर त घर जा तेरो ठेगाना खोज भनेर जो राज्यले गरेको छ, यो चाहिँ किसान, मजदुर, सुकुम्बासी, आम जनता विरोधी, जनविरोधी गतिविधि हो। मलाई लाग्छ अहिलेको सरकारले यो सोचिएन भने धेरै दिन टिक्दैन यो कुरा। र यी सबै उत्पीडितहरू सङ्गठित भएर लड्न त हामी तयार गरिराखेकै छौँ, तयारी छ होइन। यो देशका 7 लाख मिटर ब्याज पीडित, 30 लाख यो देशका वित्तीय पीडित र 60 लाख भूमिहीनहरूलाई सङ्गठित गरेर प्रतिरोधको तयारीमा हामी लागेका छौँ। यो कति सफल हुन्छौँ, हामी जनताको बिचमा छौँ।
भनेपछि तपाईँहरू 60 लाख, 30 लाखले 90 लाख र अरू गरेर झन्डै 1 करोड मान्छे।
हो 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 झन्डै झन्डै 1.5 करोड जनताको यो मुद्दा हो होइन। त्यहाँ हामीले उहाँहरूको बिचमा राजनीतिक गतिविधिहरू, हामीले भनेको राजनीतिकरण भनेको दलीयकरणको कुरा होइन, यी मुद्दालाई राजनीतिकरण गर्ने, यी मुद्दा राज्यले जिम्मा लिनुपर्छ, यी राज्यको संरचनागत समस्याबाट पैदा भएका मुद्दाहरू
जस्तो यो मिटर ब्याजको कुरा आउँदा नि, यसमा राजनीतिक दलका मान्छेहरू प्रत्यक्ष नै जोडिएका छन्, नेताहरू, नेताका बाउहरू, नेताका आफन्तहरूले नै मिटर ब्याजमा मान्छेलाई लगाएर शोषण गरेका छन् पनि भन्छन्। यो आरोप हो कि सत्य हो?
हो। यो सत्य हो। पहिलो त यो देशमा सबैभन्दा ठुला सेनाका हाकिमहरू मिटर ब्याजी छन् होइन।
अच्छा,
दोस्रो कुरा प्रहरीका मान्छे छन्।
त्यो तपाईँले चिनेका मान्छे छन् सेनाका हाकिममा?
भनेको अब त्यसलाई त हामीले चिनेका मान्छे भन्दा पनि त्यो संरचनाका मान्छे छन्, देखिन्छन् होइन, हो देखिन्छन् होइन।
देखिन्छन्।
एकजना पूर्व आइजिपी,
तिनका विरुद्ध उजुरी परेको छ?
एकजना होइन, आफ्नै ड्राइभरबाट पीडित भएर हिँडिरहनु भएको छ, त्यस्तो संरचना छ भने यही काठमाडौँमा हुनुहुन्छ होइन। भनेको राजनीतिक पार्टीका पनि के छ भने हो अनि राज्यका विभिन्न तहका उत्पीडनका पहिलो कुरा त गृह मन्त्रालयले संस्थागत गर्छ यो देशको मिटर ब्याज होइन।
आइजिपी चाहिँ ड्राइभरबाट पीडित हुनुहुन्छ।
शान्ति बाटिकामा हामी धरनामा थियौँ, एकजना वर्दी लगाएको प्रहरी धरधरी आफ्नो डिएसपीले के कर्जो टारिदिएको रहेछ, सधैँ तलब उसैको खातामा जाने बनाएको रहेछ होइन, त्यस्तो पनि देख्यौँ।
अच्छा,
र राजनीतिक पार्टीका कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस, माओवादी, अझ मधेस केन्द्रित होइन, एमाले, यी सबैका मान्छेहरूले मिटर ब्याजमा पैसा लगानी गरेका छन्। ती विभिन्न माध्यम, आफ्ना नाम नखुल्लान्, उनीहरूका आफन्त छन्, नजिकका मान्छे छन् होइन। कुनै समयका हामीले पनि विद्यार्थी नेतामा आदर्श बनाएका मान्छेहरूले सहकारीमा एकजना महिलालाई लिएर तमसुक गरेछन् एउटा कोठाभित्र होइन। पछि म कहाँ त्यो केस आइपुग्यो भनेको यो जो मिटर ब्याजी जो प्रणाली प्रथा जो छ, यसमा यो देशको राजनीतिक शक्ति, प्रशासनिक शक्ति होइन, सबै मान्छे होइन। अहिले कुनै एउटा जिल्लाको सिडिओको बाउका 21वटा मुद्दा थिए भन्ने कुरा त अस्ति हामीले गृहमन्त्रीलाई पनि भन्यौँ, फलानु ठाउँको यस्तो छ है भन्यौँ होइन। भनेको सबै भनेको अहिलेको संरचनाले नै संरक्षण गरेको विषय हो यो।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी भनौँ न, हिजोको माओवादी, आजको नेकपा र मधेसवादी दलका नेताहरू, मधेस केन्द्रित दलका नेताहरू हो, उहाँहरू सबै यसमा लाग्नु भएको छ भनेरै हो।
हो अझ मधेस केन्द्रित, हो सबैको मिटर ब्याजमा पैसा छ
त्यसो भए तपाईँलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो बाचापत्रमा यो सबै उन्मूलन गर्छौँ भनेर ल्याएको, उहाँहरू हुनुहुन्न त्यस कारणले
होइन। त्यो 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 उन्मूलनको अर्को कुनै राजनीतिक अर्थ होला, हामी त्यता जाँदैनौँ होइन। रासपाका मान्छेहरू पनि त छन् कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा उनीहरूका पनि मान्छे छन्, ताकि उनीहरूका कार्यालयमा पनि मान्छे पठाइराखेका छौँ नि त होइन।
ए छन्। अच्छा,
अहिले पनि भनेको मिटर ब्याजी साहुहरूलाई गृह मन्त्रालयमा ल्याउने तिनकै सांसदहरू छन् नि त तल होइन। तिनका नाम पनि हामीले गृहमन्त्रीका अगाडि भन्यौँ, फलाना मान्छेले यसो गर्दैछ है होइन। गृहमन्त्रीसँग वार्ता चल्दै गर्दा हामीले एउटा सर्लाहीको अत्यन्तै कुख्यात मिटर ब्याजी साहुसँगको फोटो देखायौँ होइन। यो फोटो तपाईँले कसरी खिच्नुभयो भन्यौँ हामीले होइन। म कहाँ को को आइरहन्छन्, कसरी खिचेँ, तर मलाई मसँग फोटो खिचेकै आधारमा उसले धम्की धाकधम्की के दिएको छ, यसलाई पक्रिनुपर्छ भन्नु, अहिलेसम्म पक्रेको त छैन। भनेको अहिले जो हो सुदनको फोटो हामीले देखायौँ, वार्ताकै क्रममा देखायौँ, एकजना पीडितले नै देखायो, उहाँकै त्यो भनेको जुन साहु थियो नि त्यसको पीडितले यी तपाईँको फोटो यहाँ छ हो
त्यो कसको, त्यो मिटर ब्याजी साहुसँगको फोटो कसको? ए सुदन गुरुङ। मान्छे मिटर ब्याज पीडित, मिटर ब्याजी साहु र सुदन गुरुङको राम्रो सम्बन्ध देखियो त्यसको अर्थ।
होइन। भनेको त्यसलाई पनि संस्थागत गर्ने भनेको त्यो पार्टीभित्र पनि त मिटर ब्याजी साहु छन् होइन, नत्र गृहमन्त्रीलाई भेट्न मिटर ब्याजी साहु कसरी आइपुग्यो, कसरी आइपुग्छ भनौँ न।
अच्छा,
भनेको ती सबै संरचनाहरूले मिटर ब्याजी साहुहरूलाई जोगाइराखेका छन् र अहिलेसम्म यो मुद्दालाई राजनीतिक रूपमा यसको समाधान नहुनु पनि अहिलेका प्रशासक, अहिलेको राज्य संरचनासँग सत्ता, सरकार, पार्टी यी सबैले चाहिँ मिटर ब्याजी जो प्रणाली छ यसलाई जोगाउनका निमित्त काम गरिराखेका छन्। र अहिलेको जो सम्झौता भएको छ यो सम्झौताले चाहिँ जो सहमति भएको छ यसबाट चाहिँ कम्तीमा राज्य बाहिर निस्कन पर्छ भन्ने हो। हामीले गरेको जो सहमति छ त्यो कार्यान्वयन भयो भने राज्य बाहिर निस्कियो भन्ने हुन्छ, होइन? नत्र त त्यसलाई संस्थागत गरिराखेकै छन् विभिन्न अहिलेको
तपाईँले अलिकति यसलाई प्रश्न पारिदिनुहोस् न, यो मिटर ब्याज वित्तीय शोषणलाई संस्थागत गर्ने काम गृह मन्त्रालयले नै गरेको छ भन्नुभयो नि, यो त्यो एउटा फोटोको आधारमा भन्नुभएको कि त्यसमा त्यो गृह मन्त्रालयले यस्तो उत्पीडनलाई संस्थागत गर्न सहयोग गरेको कुराको केही अरू केही व्याख्या छ?
हो अहिलेको राज्य प्रणालीले, होइन? यसको राजनीतिक व्याख्या पनि छ। आजभन्दा 2 वर्ष अगाडि होइन प्रचण्डले पनि यसलाई के भन्यो भने यो गम्भीर आर्थिक अपराध हो भनेर घोषणा गरेको होइन। अनि 249 क को रूपमा फौजदारी संहितामा एउटा थपेर यसलाई फौजदारी अभियोगको रूपमा स्थापित पनि गरिएको हो, होइन? यसलाई एउटा आर्थिक एउटा उत्पीडन हो भनेर यसलाई उन्मूलन गर्नुपर्छ पनि भनिएको हो। तर किनभने राज्यले गरेका यी सबै प्रतिबद्धता जो छन्, संवैधानिक, वैधानिक, कानुनी प्रतिबद्धता पनि किन आफै राज्यले चाहिँ उल्लङ्घन गर्छ त भनेपछि त मिटर ब्याजी साहुहरूले जितिरहेको रहेछन् नि त यहाँनिर, होइन? किन उल्लङ्घन गर्यो? फौजदारी अभियोग छ, मुद्दा फौजदारी अभियोगमा लिएको जाहेरी प्रहरीले दर्ता गर्दैन, प्रमाण पुगेन भन्छ, होइन? अनि त्यसपछि सिडिओ कार्यालयमा छलफल गर्ने ठाउँ बनाएको छ, मिटर ब्याजी साहुसँग चियाको चुस्की मार्दै सिडिओहरूले चाहिँ आफ्नै कार्यकक्षमा बसाएर छलफल गर्छन् र उसलाई उन्मुक्ति दिन्छन्, होइन?
अनि मिटर ब्याज पीडितलाई चाहिँ त्यहाँ दिँदैनन्
हो हो, मिटर ब्याज पीडितलाई त भुइँमा बस्ने हो नि, तैँले किन खाइस् भन्ने हो, होइन? तैँले औँठा हानिसकेपछि अब तेरो चाहिँ गयो, अब तेरो हातबाट गयो, होइन? कानुनले अज्ञानता भन्ने बुझ्दैन भन्ने हुन्छ। उसलाई त त्यो ढङ्गले संरचनाले नै थिचिराखेको छ।
भनेको त्यहाँ बसेर सिडिओले मिटर ब्याज पीडक भनौँ न, मिटर ब्याज साउलाई, मिटर ब्याजी साउलाई सँगै राखेर मिटर ब्याज पीडितलाई चाहिँ थर्काउँछ।
ओ हो ओ थर्काइराखेको छ त, होइन?
अच्छा,
थर्काइराखेको छ। नत्र तिनै संरचना मिटर ब्याज पीडितहरूका विरुद्ध किन प्रयोग भइरहेछन्? अस्ति पैदल यात्रामा गएका मान्छे कुटिन पर्ने, हामीले त साउकाहीँ पनि कुटेका छैनौँ नि। अहिले यिनै राजनीतिक दल लागेर चाहिँ नौबुद्धि सम्झौताका विरुद्ध, सहमतिका विरुद्ध मधेसमा चाहिँ पुरै साहुहरूलाई सङ्गठित गर्नुपर्ने, होइन? जो जो छ, जे जे देखिएको छ, मैले भन्न खोजेको यसको संरचनागत संरक्षण छ।
भनेपछि अहिले तपाईँले एउटा नयाँ सूचना भन्नुभयो। अहिले तपाईँहरूको यो सरकारसँगको नौबन्दी सहमति भइसकेपछि मधेसमा मिटर ब्याजीहरूलाई सङ्गठित गर्न राजनीतिक दलहरू लागिरहेछन्।
हो, हरेक मधेसका विभिन्न राजनीतिक अनुहारहरू ती भेलाका वरपर देखिराखेका छन्, होइन?
तपाईँ प्रमाणसहित भन्न सक्नुहुन्छ कि?
हामीले हो त प्रमाणसहित भन्छौँ नि, ती मान्छेहरू छन्, होइन?
ल भन्नुहोस् त,
ती मान्छेहरू छन्। त्यसो हुँदाखेरि
त्यो को हो त तपाईँ भनिदिनुहोस् न त अहिले त।
अहिले हामी अस्ति नै एकजना उज्जवल झा भन्ने मान्छे, होइन, एमालेको योभन्दा पहिलेको मध्य प्रदेशको पूर्व मुख्यमन्त्री सरोज भन्नेसँग हात मिलाएर त्यो फोटो राखेर अभियान सञ्चालन गरिराखेको छ।
यादव मिटर ब्याजीहरूलाई सङ्गठित गर्दै
हो हो, त्यो हामीले हाम्रा पेजहरूबाट स्ट्याटस पनि हालेका छौँ हामीले, खबरदार राजनीतिक पार्टीहरूले यो गतिविधि नगरोस्। उहाँहरूका पार्टी कार्यालयहरूमा पनि हामीले भनेका छौँ यस्तो यस्तो गतिविधि भइरहेको छ, तपाईँहरूले गर्नु पऱ्यो भनेको एउटा दुईवटा पार्टीको कुरा होइन, आजसम्मका परम्परागत हो भनेको विभिन्न विभिन्न पार्टीका मान्छेहरू अभियानमा लागिराखेका छन्, होइन?
अरू पनि कोही त्यस्तो देखिनु भएको, अरू पार्टीको पनि कोही देख्नु?
त्यसैले हाम्रो कुरा के हो भने यो मिटर ब्याजी जो प्रथा उन्मूलनको कुरा थियो त्यसलाई राज्यले चाहिँ अब चाहिँ इमान्दारपूर्वक त्यो सहमतिलाई कार्यान्वयन गरेर यो उत्पीडनलाई उल्लङ्घन गर्न।
अनि यस्तो छ कि छैन, जस्तो मिटर ब्याजमा लगाउँदा एउटा पार्टीमा हुने अनि त्यसपछि अर्को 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 त्यस्तो पनि केही छ?
त्यो त हामीले देखियो नि त। जस्तो हाम्रो केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाका साहु हुनुहुन्छ सुनिल बानिया, हो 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 सुनिल बानिया, उहाँले सुरुमा के गर्नुभयो भने उहाँ काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो योभन्दा अघिल्लो चुनावमा, हो, विनोद चौधरीको चुनावी सभाका कमान्डर जस्ता, होइन?
मिटर ब्याज पीडितको अध्यक्ष कुशवाहा नवलपरासीबाट। अच्छा
पछि हामीले त्यतिखेर पनि त्यो पार्टीलाई भन्यौँ, उहाँ त्यहाँबाट छुट्नुभयो। त्यसपछि त्यहाँ चाहिँ हृदय त्रिपाठीको पार्टीमा पहिलाको पनि सम्बन्ध थियो, त्यहाँ जानुभयो, होइन?
अच्छा
त्यसपछि अहिलेको पार्टीमा त उहाँ त रासोपाको त्यहाँको उम्मेदवारको, त्यो क्षेत्रको उम्मेदवारको कार्यालय नै उहाँको घरमा, नेपाली काङ्ग्रेसको त पहिलेदेखि त्यहाँ कार्यालय थियो, होइन?
अच्छा,
त्यो पालिकाकै कार्यालय पनि थियो त्यहाँ, हामीले पटक पटक भन्यौँ, होइन? भन्दै गर्दा उसले अब अहिले अर्को पार्टीमा पुग्यो भन्ने छ। फेरि हामी सबै पार्टीमा पुग्यौँ, त्यहाँ बनेको कार्यालय अगाडि धरना पनि गऱ्यौँ,
भनेको तपाईँहरूले के रासोपामा दबाब दिनुभयो?
हो, दियौँ, दबाब दियौँ। त्यो जिल्लाको जिल्ला सभापति र उम्मेदवारको बिचमा पनि झगडा भयो भन्ने सुन्यौँ हामीले, होइन? जिल्ला सभापतिले त्यो कार्यालय हटाउनु भन्यो, त्यसरी उम्मेदवारले हटायो, तर त्यो अन्तर्विरोधको रूपमा सिर्जना भएर पछि रासोपाका पार्टी सभापति नै नेपाली काङ्ग्रेसमा प्रवेश भए भन्ने सुनियो त्यहाँ, होइन। तर त्यो हामीले त्यहाँ के देख्यौँ भने विभिन्न दल कुन को सत्तामा आउँछ त्यसको राम्रोसँगको उपयोग गर्ने, अदालतमा को मान्छे आउँछ त्यसको राम्रो उपयोग गर्ने, सिडिओ को आउँछ त्यसको राम्रो उपयोग गर्ने र राज्य संरचनाको राम्रो उपयोग गरेर उनीहरू जोगिने, होइन। त्यो निरन्तर चलिराखेको छ र अहिले पनि त्यो ब्रेक भएको छैन। र अहिलेको 9 बुँदे सहमतिपछि चाहिँ त्यो ब्रेक गर्नुपर्छ राज्यले। त्यहाँ थुप्रै खालका प्रतिबद्धता छन्, ऐन निर्माणको कुरा छ, अदालत निर्माणको कुरा छ, यसलाई प्रथा उन्मूलनको कुरा छ। योभन्दा पहिलाका अध्ययनमा त गृह मन्त्रालयका सहसचिव भीष्म भूषालले गरेको अध्ययनमा त राजनीतिक पार्टीहरूले पार्टी सदस्यता पनि दिन हुँदैन यिनीहरूलाई, मिटरब्याजी साहुहरूलाई भनेको एउटा सामाजिक बहिष्कारको स्थिति पैदा गर्नुपर्छ, तब मात्र यो संस्कृति अन्त्य हुन्छ, यो अन्यायपूर्ण लेनदेनको प्रणाली अन्त्य हुन्छ भनेर त्यो रिपोर्टले भनेको छ कि होइन।
तर तपाईँले अहिले भन्नुभयो नि त्यो सरकारले नै गठन गरेको आयोगले तिनलाई पार्टी सदस्यता पनि दिनु हुँदैन भनेर सिफारिस गर्छ, तर तिनै पार्टीहरू त्यसरी मिटर ब्याज दिएर पीडित बनाउनेहरू चाहिँ सङ्गठित हुँदैछन् र दलहरूले नै तिनलाई सङ्गठित गर्दैछन्।
हो हो, सङ्गठित गर्दैछ, हो,
एउटा यो केस। अर्को केस तपाईँले के भन्नुभयो भने गृह मन्त्रालयले नै यो कुरालाई संरक्षण गरिराखेको छ, संस्थागत गरिराखेको छ पनि भन्नुभयो र तपाईँहरू त्यही गृह मन्त्रालयमा गएर सम्झौता गरेर अब केही हुन्छ कि भन्ने आशा पनि गर्नुभएको छ।
गरिराखेको संस्थागत गरिराखेको हो।
तपाईँहरूको आशा यो कुनै जायज होला भन्ने विश्वासका साथ त्यो धरातलमा त उभिएको छैन।
होइन, हामीले आशा त हरेक राज्यको पोलिटिकल कमिटमेन्टमा आशा त गर्नुपर्छ। यो शान्तिपूर्ण आन्दोलन हो, होइन।
अच्छा,
यो सत्ता फेरबदलीको आन्दोलन हामीले गरेका छैनौँ। हामीसँग मागपत्र छ। राज्यको कुनै निश्चित निकायमा भएको मान्छेले हिजोका कुरा भुल्नुहोस्, म आज नयाँ हो है, यो स्टेट फरक छ भनेर एउटा राजनीतिक प्रतिबद्धतासहित आउँदाखेरि फेरि त्यसलाई विश्वास गरेर सहकार्य गर्ने कुरा हो।
तर अहिले तपाईँ आफै भन्दै हुनुहुन्छ नि
तर उहाँलाई पूर्ण विश्वास गरेर हामी आन्दोलन छोडेको होइन नि। हामीले निजगढमा अहिले पनि हाम्रो न्याय मार्चको ब्यानर निजगढमा राखेर आएका छौँ र हामीले निर्णय के गरेका छौँ भने जुन दिन हामीले मिटर ब्याजको जनकपुरदेखि निजगढ पुगेको पैदल मार्चलाई स्थगित गऱ्यौँ, त्यो दिन हामीले निर्णय के गरेका छौँ भने एक महिनाभित्र यसको कार्यान्वयनमा सङ्घर्ष समितिले प्रगति देखेन भने हामी निजगढबाट फेरि यात्रा सुरु गर्छौँ, होइन। सङ्घर्ष निरन्तर गरेका छौँ। फेरि राज्यले गरिराखेको म फरक हुँ है, हिजोको होइन यो, होइन। त्यसो भए तपाईँहरूले हिजोको भन्यो भने म प्रधानमन्त्री कार्यालयमा राखिदिन्छु यसलाई भनेर अहिले वार्ता टोली निर्माण गर्दा पनि हामीले के भन्यौँ भने हिजो हामीलाई गृह मन्त्रालयले अल्झायो, होइन। अहिले हामीलाई प्रधानमन्त्री स्तरबाट यसको राजनीतिक हामीलाई निकास चाहिएको छ भन्दा वार्ता टोली नै क्याबिनेटले बनायो। हामी त्यो वार्ता टोलीसँग हामी छलफल गर्न आयौँ। अहिले पनि मिटर ब्याजलाई हेर्ने उच्चस्तरीय संयन्त्र पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत र त्यसलाई दिनदिनैको डे टु डे काम गर्ने जो महाशाखा छ त्यो पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत भनिएको छ, होइन। भनेको काहीँ न काहीँ राजनीतिक रूपमा राजनीतिक नेतृत्वले दिएको जो प्रतिबद्धता छ त्यसलाई त फेरि ग्रहण गर्ने, विश्वास गर्ने, त्योभन्दा अर्को विकल्प यो आन्दोलनसँग छैन। जसको चरित्र शान्तिपूर्ण आन्दोलन छ त्योसँग अर्को विकल्प त छैन। फेरि
यसो भयो भने त मलाई त्यो एउटा शङ्का के लाग्यो भने, एउटा डर भनौँ अथवा शङ्का भनौँ अथवा शोषणको अन्त्य हुँदैन कि भन्ने एउटा कोणबाट हेर्ने हो भने जब प्रमुख राजनीतिक दलहरू नै शोषणको संरक्षण गर्छन् भने यस्ता विभिन्न आयोग बन्ने, कार्यदल बन्ने, वार्ता हुने, सहमति गर्ने, आश्वासन दिने क्रम निरन्तर चलिरहन्छन् र शोषण पनि रोकिँदैन भन्नेतिर पो देखियो।
यसको समूल अन्त्य त हुँदैन। यसको समूल अन्त्य त राज्यको आर्थिक प्रणालीसँग जोडिएको छ, जो किसान र मजदुर विरोधी आर्थिक प्रणाली छ। निश्चित मान्छेका निश्चित मुठीभित्र भएका मान्छेहरूको आर्थिक प्रगति गर्ने आर्थिक प्रणाली हो अहिलेको, होइन। त्यसैले राज्यको औपचारिक वित्तीय क्षेत्रभित्र किसान र मजदुरहरूको जबसम्म पहुँच पुग्दैन, देहातको पहुँच पुग्दैन, मधेसको पहुँच पुग्दैन, उत्पीडितहरूको, सीमान्तकृतहरूको पहुँच पुग्दैन, त्यहाँसम्म त यो मिटर ब्याज भन्ने संरचना संस्थागत भइरहन्छ, होइन। यो राजनीतिक रूपमा छ। तर अहिले के छ भने अहिले दिनदिनै भइराखेका जो साहु महाजनका उत्पीडनहरू छन्, होइन, त्यसलाई केही छलफल मार्फत, केही सहमति मार्फत, केही कानुनी मार्फत त्यसका सामान्य नियन्त्रणसम्म गर्न सकिएला भन्ने हो। हाम्रो पनि यो लिमिटेड नै हुन्छ अब, होइन। यो नेतृत्वले सारा कुरा गरिदिन्छ भन्ने छैन, होइन। सबभन्दा ठुलो मुद्दा त मिटर ब्याजको सबभन्दा ठुलो मुद्दाको समाधान त कुन दिन हुन्छ भने जुन दिन त्यो वर्गका मान्छेहरूको ऋणमा आर्थिक हिस्सा सुनिश्चित हुन्छ, होइन। अहिले त त्यो भएको छैन नि त। त्यो वर्गका मान्छेले ऋण लिन सक्ने अवस्थामा छ, यो देशको कर्जा प्रवाह गर्ने बैङ्कहरूको वित्तीय प्रणालीभित्र कस्तो अप्ठ्यारो छ हैन, हाइवेको छेउमा हैन, देहातका मान्छेहरूको जग्गाको कुनै मूल्य छ हैन, त्यो कोल्याटरको केही भ्यालु छ हैन। अझ तपाईँलाई म रमाइलो कुरा के सुनाउँछु भने यो सुस्ताको कुरा हो हैन। पहिलो दिन एउटा किसान एउटा बैङ्कको शाखामा जान्छ, मेरो जमिन छ मलाई ऋण दिन पर्यो भन्छ हैन। त्यसपछि केही दिन त्यो निवेदन त्यहाँ राखिसकेपछि बैङ्कको शाखाले के भन्छ भने पहिलो कुरा तेरो जमिन यो गुगलबाट इन्डियापट्टि पर्छ, सुस्ताको केही भाग पर्छ हैन, त्यसकारण त पाउन्न। अर्को गण्डक विभाग, गण्डकको त्यो जो बाँध छ त्यसले नहरले गर्दाखेरि त्यहाँ डुबान पनि छ, त्यसकारण पनि पाउन्न, तेरो जग्गाको भ्यालु पनि छैन, त्यसकारण त ऋण पाउन्न भन्छ।
नहर,
त्यसपछि त्यही मान्छे मिटर ब्याजी साहु कहाँ जान्छ, 5 लाख रुपियाँ ऋण लिन्छ र आफ्नो जमिन, त्यही जमिन उसले मिटर ब्याजी साहुलाई राजीनामा पास गर्छ। र त्यही हप्तामा मिटर ब्याजी साहु त्यही जमिन लिएर त्यही बैङ्कको त्यही शाखामा जाँदाखेरि उसले 60 लाख लोन प्रवाह गरेको छ मिटर ब्याजी साहुले।
यो कथा हो कि सत्य हो?
यो सत्य कुरा हो हैन।
सत्य हो। यसको नाम डेटाहरू छ,
भनेको बैङ्किङ माफियाहरू पनि आजको मिटर ब्याज संस्थागत गर्न थालेका छन्। पोलिटिकल पार्टीको संलग्नता हामीले हेरिसक्यौँ, प्रशासकहरूको संलग्नता हेऱ्यौँ हैन, सुरक्षाका निकायहरूको हैन।
सुरक्षा गर्ने निकायको पनि।
अब त्यो भनेको त्यहाँभित्र आफैभित्र मिटर ब्याजी सत्ता छ क्या त्यहाँभित्र हैन। अब सेनाका मान्छेको देखिसक्नुभयो हैन, काठमाडौँमा सबभन्दा ठुल्ठुला चाहिँ अब यहाँका के के क्यासिनो के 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 चाहिँ चलाउँछन्, यो सबै कुरा नभनौँ, यो सबै कुरा जो आज कालो धनको सञ्चालक जो वर्ग छ है ती त्यहीँभित्र छन् ती। भनिसकेपछि यसको समूल अन्त्य त भनेको जुन दिन त्यो वर्गका मान्छेहरूको आर्थिक सुनिश्चितताको राजनीतिक मुद्दा स्थापित हुन्छ त्यो दिनसम्म त रहिरहन्छ नि, त्यो दिनसम्म निरन्तर सङ्घर्ष गर्ने हो हैन। तर यसलाई शान्तिपूर्ण सङ्घर्ष मार्फत राज्यसँग समन्वय सहकार्य गर्दै हैन, जनतामा पनि बाँच्ने आशा पैदा गर्दै, सङ्घर्षको कुनै सीमा छैन, धेरै लामो सङ्घर्ष छ। अहिलेको कुनै पनि राज्य संयन्त्र कुनैले पनि यो सङ्घर्षलाई चाहिँ सहयोग गर्दैन नि अहिले।
तर यहाँनिर छ नि एउटा समयक्रममा हेऱ्यो भने होइन, समयको समय रेखामा हेऱ्यो भने हिजो काङ्ग्रेसको, एमालेको अनि पछि माओवादीको र यस्ता यस्ता विभिन्न गठबन्धन सरकारहरू बनिरहँदासम्म, पोहोरको भदौरे विद्रोहसम्म आउँदा पनि यी मुद्दाहरू त्यति ठुलो स्वरमा सुनिएका थिएनन्। जब बालेन्द्र शाहको सरकार बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा ठुलो दल बन्यो, त्यसपछि चाहिँ यी कुराहरू आउन थाले भने तपाईँहरूलाई यो राजनीतिक दलले
होइन नि, होइन नि, सबैभन्दा पहिलोचोटि हैन सर्लाहीका किसानहरूले सङ्घर्ष गर्दा त्यही सङ्घर्षका क्रममा डाँचा राजु आग्लेको मृत्यु पनि भयो शङ्कास्पद। उहाँहरूले सङ्घर्ष गर्दा त्यतिखेर पनि राज्यका संयन्त्रहरूमा विषय गएको थियो। ती चाहिँ महाजन विरोधी कमिटीहरू थिए त्यतिखेर। जब यसलाई हामीले सङ्घर्ष समितिको रूपमा आन्दोलनको रूपमा विकास गर्दै गर्दा पहिलोचोटि हामीले पहिलो सम्झौता बालकृष्ण खाँडको गृहमन्त्री हुँदा र शेरबहादुर देउपाको प्रधानमन्त्री हुँदा हामीले एउटा अध्ययन कार्यदल भन्यो। त्यो अध्ययन कार्यदलले यति इमान्दारपूर्वक भीष्म भूषालले चाहिँ मिटर ब्याजका उत्पीडनका सबै आयामहरूलाई छताछुल्ल ल्याइदिनु भयो हैन। त्यसपछि हामीले पैदल मार्च भयो, बर्दिवास काठमाडौँ पैदल मार्च भयो। त्योभन्दा अगाडि लामा लामा धरना काठमाडौँमा 442 दिन त हामी शान्ति बाटिकामा बस्यौँ। यो देशका मेन स्ट्रिम मिडियाका सम्पादकीयहरूमा मिटर ब्याजका विषय नआएका छैनन् हैन। धेरै कथाहरू, धेरै स्टोरी आएका छन् हैन। यो अहिले मात्र होइन, भनेको 5 वर्षमा जति पनि सरकारहरू गठन गरे हरेक सरकारसँग यो आन्दोलन जुधेको छ हैन, हरेक आन्दोलन यो जुधेको छ।
अब यहाँनिर
त्यसैले अहिलेका मान्छेको आश धेरै गरेको, अरूबाट निराश अर्थात् अरूबाट आश योबाट निराश होइन, भनेको यो कुरा जो आउँदा पनि समाधान गर्न पर्थ्यो तर यसले गरेन। र अहिलेको सरकार त के भयो भने नि, यो सरकारसँग विशेष मागको अधिकार पनि किन छ भने बालेन्द्रको पहिलो चुनावी सभा भनेको जनकपुरमा भयो। पहिलो उहाँको चुनावी सभा त्यही हो। पार्टी प्रवेश भएर सरासर त्यहीँ जानुभयो, चुनावी सभा भयो। उहाँले त्यसमा दुईवटा कुरा भन्नुभयो। एउटा कुरा यो मिटर ब्याजको जो उत्पीडन छ मैले पहिला सहयोग गर्न पाइनँ, अब तपाईँहरू काठमाडौँ आउन पर्दैन हैन, यो समस्या समाधान हुन्छ भन्नुभयो हैन। अर्को कुरा उहाँहरूले त्यही दिन बाचापत्र, त्यहाँ बाचापत्र घोषणा भयो उहाँहरूको घोषणापत्र, त्यसमा पनि उहाँहरूले लघुवित्त र मिटर ब्याजको विषयलाई स्पष्ट ढङ्गले राख्नुभयो र जनताले त्यसलाई मन पराएर होला, आम जनताले पनि त्यसलाई भोट गरेर उहाँहरू ठुलो बन्नुभयो नि त, ठुलो पार्टी बन्नुभयो।
झन्डै दुई तिहाई नै हुनुहुन्छ भनौँ न, दुई तिहाई नजिकको उहाँहरूले चाहिँ त्यो अनुमोदन प्राप्त गर्नुभयो। उहाँहरूसँग माग्न पर्ने त जनताको त प्रमुख अधिकारको कुरा त बनिहाल्यो नि त्यसपछि, होइन।
अच्छा, तर हो तपाईँहरूको
र हामीले पैदल मार्च सुरु गर्दाखेरि पनि त्यही राजनीतिक प्रश्न उठाएका थियौँ। तिमीले काठमाडौँ आउन पर्दैन भनेका थियौ, 100 दिन कुर्यौँ, होइन, अब बाध्यता भयो, होइन। तिमीले गरेको राजनीतिक प्रतिबद्धता असफल भयो, झुट्टा भयो, यो केपी ओली र शेरबहादुर र प्रचण्डहरूको जस्तै भयो, यो पनि तिमी नयाँ भएनौ अब, त्यसकारण हामी पैदल मार्च गरिरहेछौँ भनेर पहिलो अपिलमै हामीले यो विषय हालेका थियौँ। त्यसकारण उहाँहरू निजगढ पुग्नुभयो, राम्रै गर्नुभयो। जनताको सङ्घर्षसँग झुक्नु शासकले त्यो राम्रो कुरा पनि हो, होइन। त्यसले एउटा उपलब्धि प्राप्त भएकै छ।
तर तपाईँहरूकै आन्दोलनको कतिपय साथीहरूले के भनेको मैले सुने भने पहिलाका पार्टीका मान्छेहरू त कोही प्रजातान्त्रिक समाजवादी, कोही के जनवादी, कोही एकदम नौलो जनवाद ल्याउने यस्ता यस्ता मान्छे भनेर आफूलाई गरिबको नेता भनेर गफ दिन्थे, तिनका पालामा त भएन। अहिलेको त हेर्दैखेरि एकदम सुन सरकार भनेर भनेका छन्, यो धनीका प्रतिनिधित्व भएका मान्छेहरू छन् यहाँ, यिनीहरूले जनतालाई पनि पुराना मान्छेले जति बुझेका पनि छैनन्, यिनले के गर्लान् र यिनले, त्यस कारणले आन्दोलन त गर्नु हुन त हुँदैन भन्ने जस्तो कुरा गरेको पनि सुन्छु नि म। त्यस्तो पनि छ तपाईँलाई लाग्छ?
त्यो मलाई पनि एक ढङ्गको बायसनेस थियो मलाई पनि, होइन।
अच्छा
यिनको राजनीतिक विकास जो जुन ढङ्गले भएको छ, अहिलेका जो जहाँ पुगेका छन् एक खालको गलत राजनीतिक बाटोबाट हुलुज्जतबाट पुगेका मान्छेहरू हुन् जस्तो लाग्छ मलाई पनि। तर हामीले वार्ता र संवादको क्रममा हिजोका राज्य सञ्चालकहरूभन्दा फरक अनुभूति गरेँ मैले।
अच्छा
झन्डै 5वटा वार्ता टोलीमा बसेँ म, होइन। तर यो पालिको सहमतिको दस्तावेज बनाउँदा कोही पक्ष र विपक्ष नभइकन सङ्घर्ष समितिले अँगालेका ज्ञानहरू, आजसम्म सङ्घर्षबाट स्थापित मान्यताहरू, राज्यले पनि बुझेका राज्यका डकुमेन्ट, विभिन्न आयोगले गरेका खोज तलास अनुभूतिहरूलाई चाहिँ साझा गरेर साझा दस्तावेज बनाए जस्तो अनुभूति भयो। काहीँ पनि वाद विवाद भएन, होइन।
अच्छा
गृहमन्त्रीलाई मागपत्र बुझाउँदा अलि सकस पर्यो, होइन, मासमै थियौँ हामी।
ए
त्यसपछि एउटा वातावरण तयार भइसकेपछि भनेको मिटर ब्याज के हो, कस्तो हो, कसरी भएको छ बुझाउन, हाम्रो मागपत्र बुझाउन अलि सकसै भयो भनौँ न।
त्यो सकस भनेको के? ए बुझाउन गाह्रो हो
त्यसपछि चाहिँ हामीले चाहिँ जब हामी सहमतिको औपचारिक बाटोमा लाग्यौँ, त्यहाँनिर चाहिँ मैले आफू पनि विभिन्न मिडियालाई पनि भनेँ, होइन, म पनि एउटा लिगेसीबाट आएको मान्छे, मलाई पनि फरक अनुभूति भयो, होइन। राज्य र हामी दुईवटा पक्ष त थियौँ नि त, एउटा आन्दोलनको पक्ष थियो जो लामो समयसम्म सङ्घर्ष गरिराखेको थियो, अर्को राज्य पक्ष थियो। तर हामी वार्तामा जब बस्यौँ, हामी साझा दस्तावेज बनाउने भनेर एउटा पहिल्यै बसाइमा हामीले वाद विवाद होइन, हामी साझा दस्तावेज निर्माण गरौँ भनेर जो सहमति सुरु गऱ्यौँ हामीले, त्यो साझा दस्तावेजको रूपमा बनेको छ। हाम्रा पनि अपुग्ता होलान्, राज्यका पनि अपुग्ता होलान्, भोलि यसलाई विकास गर्ने कुरा होला, होइन।
भनेपछि भन्ने हो, भन्नेले जे भने पनि यसलाई धनीको सरकार भने पनि गरिबले आशा गर्ने ठाउँ छ।
हो भनेको तदारुकता चाहिँ हामीले जे देख्यौँ भनेको अहिले हामीले बोकेका मागपत्रलाई समाधान गर्नको लागि जुन खालको तदारुकता छ त्यो त हिजोका भन्दा, हिजो नारायणकाजी श्रेष्ठ चाहिँ हामीले पैदल मार्च सुरु गर्दा चितवन जानुभयो र जानु भएन नि, होइन। त्योभन्दा अगाडिका अरू गृहमन्त्रीहरू बाटोमा जानुभयो त जानु भएन नि, होइन, तर उहाँ जानुभयो, होइन, जानुभयो नि त त्यहाँनिर। भनेको एक ढङ्गले हेर्दाखेरि उहाँहरूमा जो तदारुकता छ यो समस्या समाधान गर्ने, होइन, तरिका कति पुग्छ थाहा छैन है, होइन। उहाँहरूलाई ज्ञान विवेक राज्यसँग कति पुग्छ, यो दौडेर मात्र हुनेवाला छैन, राज्यको गहिरो संरचनागत समस्या हो, होइन। यसलाई राजनैतिक वैचारिक ढङ्गले स्पष्ट राज्यसँग खाका चाहिन्छ, त्यसको अभाव छँदैछ। तर यसलाई हुटुटी भन्छ नि, हुटुटी राम्रो देखिएको छ र यो हुटुटीलाई अलि सही बाटोमा लगायौँ भने विभिन्न खालका सहकार्य सङ्घर्ष समितिसँग, यो देशका बौद्धिक यो समस्यासँग सम्बन्धित केही बुद्धिजीवी वकिल सबैसँग राम्ररी सहकार्य गर्ने हो भने यसको हल निस्किन्छ, होइन। त्यो राज्यले गर्छ कि गर्दैन थाहा छैन, तर हुटुटी चाहिँ अरू पोलिटिकल पार्टीले चलाएका सरकारसँगको वार्ताभन्दा अहिलेका नेतृत्वमा भएका पोलिटिकल लिडरसिप भनौँ, कर्मचारी त अब त्यही हुन् सधैँभरि, होइन, त्यहाँ चाहिँ अलिक फरक अनुभूति मलाई चाहिँ भएको छ योपटक।
हस्, ल तपाईँहरूको समस्या समाधान होस्, मेरो पनि शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।